दर्शकवृन्द नमस्कार। हरेक दिन बेलुका 8:30 बजे आउने नेपाल लाइभको विशेष कार्यक्रम बहसमा कांग्रेस लिएर उपस्थित छु म पुष्पा केसी। देशको पुरानो तथा प्रमुख दलमध्ये एक नेपाली कांग्रेस 14औं महाधिवेशन केन्द्रित छ। मङ्सिर 9 देखि 13 गतेसम्म केन्द्रीय महाधिवेशनको कार्यतालिका तय गरिएको छ। यस्तै भदौ 18 गतेदेखि वडा तहको अधिवेशन सुरु भएको थियो। अहिले गाउँ, नगर र जिल्ला अधिवेशन भइरहेको छ। नेपाल लाइभको विशेष कार्यक्रम बहसमा कांग्रेसमा हामी 14औं महाधिवेशनलाई केन्द्रमा राखेर विभिन्न सामग्री प्रस्तुत गर्दै आएका छौँ। कांग्रेसको नीति र नेतृत्वका विषयमा हुने बहस, महाधिवेशन केन्द्रित गतिविधि र यससँग जोडिएका विश्लेषण यो कार्यक्रमको प्राथमिकतामा पर्दै आएका छन्।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाली राष्ट्रिय कांग्रेसको झण्डा नै नेपाली कांग्रेसको झण्डा हुनुपर्ने समझदारी विपरीत कसरी नेपाल प्रजातन्त्र कांग्रेसको चारतारे झण्डा नेपाली कांग्रेसको झण्डा बन्यो? कार्यक्रम बहसमा कांग्रेसको आजको श्रृङ्खलामा यसैबारे तयार पारिएको एक सामग्री प्रस्तुत गर्दैछन् सहकर्मी अनुराग लम्साल।
2006 साल चैत्र 27 गते बृहत सम्मेलन मार्फत विश्वेश्वर प्रसाद कोइराला नेतृत्वको नेपाली राष्ट्रिय कांग्रेस र सुवर्ण शमशेर नेतृत्वको नेपाल प्रजातन्त्र कंग्रेसबीच एकता भएको औपचारिक घोषणा गरियो। कोलकाताको टाइगर सिनेमा हलमा भएको उक्त सम्मेलनबाटै नयाँ राजनीतिक दल नेपाली कांग्रेस जन्मिएको थियो। त्यही सम्मेलनबाट विधिवत रूपमा नेपाली कांग्रेसका आर्थिक लगायत विभिन्न प्रस्तावहरू पनि पारित भए। सम्मेलनको दोस्रो दिनको बैठकले नेपाली कांग्रेसका पदाधिकारीहरू चयन गर्यो। यसबारे सम्मेलन अघि नै दुई पार्टीबीच समझदारी भइसकेको थियो। त्यसै अनुसार नेपाली राष्ट्रिय कांग्रेसबाट मातृका प्रसाद कोइराला सभापति, नेपाल प्रजातन्त्र कांग्रेसबाट महेन्द्र विक्रम शाह महामन्त्री चयन भए। त्यस्तै नेपाली कांग्रेसबाट बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई चयन भए भने प्रजातन्त्र कांग्रेसबाट सुवर्ण शमशेर राणा, सूर्यप्रसाद उपाध्याय, महावीर शमशेर र कुँवर कल्लु सिंह केन्द्रीय कार्यसमिति सदस्यमा छानिए। यस्तै सहमहामन्त्रीमा कृष्णप्रसाद भट्टराई र कोषाध्यक्षमा पूर्व सहमति अनुसार नै सुवर्ण शमशेर चयन भए। सम्मेलनमा सहभागी प्रतिनिधिहरूबीच नेपाली कांग्रेसको झण्डाका विषयमा पनि व्यापक बहस भयो। एकातर्फ कतिपयले नेपाली राष्ट्रिय कांग्रेसको झण्डालाई नै नेपाली कांग्रेसको झण्डा बनाउनु पर्ने बताए, अर्कोतर्फ नेपाल प्रजातन्त्र कांग्रेसको झण्डालाई नेपाली कांग्रेसको झण्डा बनाउनु पर्ने आवाज उठ्यो। बहसकै बीच बीपीले प्रस्ताव राखे, नेपाल प्रजातन्त्र कांग्रेसको झण्डा नै नेपाली कांग्रेसको झण्डाको रूपमा स्वीकार होस्। तर लगत्तै गणेशमान सिंहले प्रस्तावको विरोध गरे। त्यसको कारण थियो, पार्टी एकीकरण गर्नु अघि नेपाली राष्ट्रिय कांग्रेसको झण्डालाई नै नेपाली कांग्रेसको झण्डाको रूपमा स्वीकार गर्ने निर्णय। गणेशमानको विरोधपछि बीपीले सम्मेलनमै त्यसको कारण खुलाउँदै भनेका थिए, हाम्रो सम्झौतामा नेपाली कांग्रेसको झण्डा राष्ट्रिय कांग्रेसकै झण्डा रहने भन्ने थियो। साथीहरूलाई सरह मलाई पनि त्यो झण्डाप्रति भावुकतापूर्ण प्रेम छ र मैले चाहेको पनि त्यही हो। भएको के रहेछ भने त्यसअघि सुवर्ण शमशेरले बीपीलाई 13 थिएटरको 4 तले घरमा लिएर गएका रहेछन्। त्यसको उद्देश्य सम्भवतः बीपीलाई त्यहाँ भएका झण्डा देखाउनु थियो। घरको प्रत्येक तला 4 तले झण्डाले भरिएका थिए। त्यति धेरै झण्डा देखेपछि बीपीले राखेको जिज्ञासालाई सुवर्ण शमशेरले भनेका थिए, कोइरालाजी, हामीले नेपालमा क्रान्ति गर्ने निश्चय गरेर यो झण्डा बनाएका हौँ। देशभरि झण्डा फहराउन थोरैले पुग्दैन भनेर फुर्सदको समयमा बनाउँदा बनाउँदै थुप्रो हुन पुग्यो। हाम्रो आवश्यकता हेर्दा यो पनि पर्याप्त होला जस्तो लाग्दैन, तैपनि क्रान्तिकालमा प्रयोग गर्न प्रशस्त होला भन्ने मलाई लागेको थियो। तपाईँहरूले यो झण्डाको सट्टा नेपाली राष्ट्रिय कांग्रेसको झण्डा स्वीकार गर्ने सम्झौता गर्नुभएको रहेछ। अब लाखौँ रुपैयाँ खर्च गरेर तयार पारेका यी झण्डाहरू त्यसै खेर जाने भए, पार्टीको ठूलो सम्पत्तिको नोक्सान हुने भयो। सुवर्ण शमशेरको कुरा सुनेपछि बीपीले झण्डाबारे चिन्ता नलिन सुवर्ण शमशेरलाई आश्वस्त पार्दै भने, सुवर्णजी धन्दा नमान्नुहोस्, म साथीहरूलाई सम्झाउँला, ठिक छ, झण्डा यही रहोस्। झण्डा हाम्रो पार्टीको प्रतीक मात्र हो। मुख्य लक्ष्य त नेपालमा राणा शासनको अन्त्य र प्रजातान्त्रिक व्यवस्थाको स्थापना हो। यी सबै घटनाक्रम बीपीले सम्मेलनमा सुनाएपछि झण्डाबारेको बहस पनि टुङ्ग्यो। यसरी नेपाल प्रजातन्त्र कांग्रेसको झण्डालाई नै नेपाली कांग्रेसको झण्डा स्वीकार गर्ने प्रस्ताव पारित भयो। झण्डाको माथिको भाग रातो, बीचको भाग सेतो र तलको भाग उस्तै रातो हुने गरी तीन भागमा तीनवटै बराबर विभाजन गरेर बीचको सेतो भागमा 5 कुने 4वटा राता तारा अङ्कित थियो। झण्डाको माथिको रातो भागलाई राजनीतिक क्रान्तिको सूचक, त्यसपछि बीचको सेतो भागलाई शान्ति र निर्माणको प्रतीक तथा तल्लो रातो भागलाई सामाजिक, सांस्कृतिक एवं आर्थिक क्रान्तिको सूचक मानिएको थियो।
सेतो पृष्ठमा चारवटा राता ताराहरू राखिनुको अर्थ आधारभूत स्वतन्त्रता अन्तर्गत वाक स्वतन्त्रता, धार्मिक स्वतन्त्रता, आर्थिक स्वतन्त्रता, भयबाट मुक्तिको स्वतन्त्रतालाई सम्बोधन गर्न खोजिएको थियो। साथै त्यसलाई चारजना शहीदको पनि प्रतीक मानिएको गणेशमान सिंहले उल्लेख गरेका छन्। यो सामग्री डाक्टर राजेश गौतमको नेपालको प्रजातान्त्रिक आन्दोलन र नेपाली काङ्ग्रेस भाग 1 र अन्य सहायक स्रोतका आधारमा तयार पारिएको हो।
दर्शकवृन्द, नेपाल लाइभको बहसमा काङ्ग्रेसको आजको श्रृङ्खला यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।